डरलाग्दो खलनायक पनि हुनुहुन्छ र साथसाथै आज उहाँको सम्पूर्ण ग्याङै लिएर आउनुभएको छ होइन। र विशेष गरी चाहिँ दिलीप रायमाझीको बुबा केही दिन 10 दिन अगाडि निधन हुनुभएको थियो र विशेष गरी उहाँ चाहिँ दिलीप रायमाझीज्यूसँग चाहिँ भेटेर भर्खरै निस्किनु भएको छ। दाइ के छ खबर? दिलीप दाईसँग भेट्नुभयो, के छ उहाँको अवस्था, के भन्नुभयो उहाँले?
अब यो अहिलेको घडी चाहिँ नि एकदम दुःखदायी घडी हो हैन। उहाँको बुवाको स्वर्गारोहण भएको आज 10औं दिन हो। त्यही क्रममा हामी दिलीप रायमाझीलाई भेट्न आएका हौँ। अब हाम्रो यो हिन्दू धर्म अनुसार चाहिँ मान्छे बितेको बेलामा उहाँहरूलाई चाहिँ नि अलिकति केही सहारा होस् भनेर हामी चिने जानेका साथीभाइ दाजुभाइ आफ्नो क्षेत्र को को आफ्ना सेक्टरको मान्छेहरू सबै गएर होइन बुवाको आत्माको चिर शान्तिको कामना गर्ने होइन, उहाँको वैकुण्ठमा बास होस् भनेर कामना गर्ने। त्यही प्रकारले उहाँहरूलाई पनि एकदम बोर भइरहेको हुन्छ, हामीहरू गएर उहाँहरूलाई चाहिँ सम्झाउने होइन। त्यही प्रकारले त्यही सिलसिलामा आज हामी दिलीपज्यूको घरमा पुग्यौँ, उहाँसँग भेटघाट गऱ्यौँ, उहाँसँग केही समय त्यही बुवाको विषयमा भलाकुसारी गऱ्यौँ। हामी पनि एकदम मर्माहित भयौँ, एकदम हामीलाई पनि एकदम दुःख लाग्यो।
भर्खरै तपाईँ गाडीबाट निस्किने बेलामा उहाँ सरहरूले तपाईँलाई पनि समातेर लगिराख्नु भएको अवस्था हामीले देख्यौँ होइन। एकदमै तपाईँ पनि भावुक हुनुहुन्थ्यो। किन त्यो दिन चाहिँ पशुपतिमा चाहिँ उहाँको बुवाको शव ल्याउने बेलामा जानु भएन कि खास के भयो त्यो बेलामा?
होइन, त्यो जानु पर्थ्यो, अलिकति व्यस्तताको कारणले जान भ्याइएन र अलिकति लेट टाइम पनि भएको थियो। उहाँको बुवालाई लाँदाखेरि एउटा पारिवारिक हिसाबले पनि म पुग्नु पर्ने थियो होइन। हामी सँगै धेरै फिल्महरूमा सँगै काम गऱ्यौँ, सँगसँगै धेरै ठाउँमा हामी सँगै बस्यौँ। उहाँको बुवालाई पनि हामी राम्रोसँग चिन्छु, मैले सबै उहरू थियो। त्यतिखेर अब जान सकिएन होइन। र एउटा हाम्रो चलन चाहिँ के छ भने 12 दिनभित्र 11 दिन 12 दिनभित्र त्यो ठाउँमा पुग्नुपर्ने भएको कारणले 12 दिनभित्र पुग्नै पर्ने, त्यो भएर आज हामी त्यो ठाउँमा पुग्यौँ। भावुक त अब यस्तो हो, एउटा साथीभाइको चाहिँ नि जन्मदिने बुवा आमा बित्दाखेरि होइन, त्यो उहाँको पीडा हामीलाई पनि पीडा हुनुपर्छ, उहाँको दुःखले हामीलाई पनि दुख्नुपर्छ होइन। मेरो चाहिँ त्यो भनाइ हो होइन। र उहाँको बुवाको देहान्त भएपछि म एकदमै भावुक भएँ, एकदमै दुःख लाग्यो होइन। त्यो कारणले मलाई चाहिँ एकदमै त्यो घरमा जान पनि एकदमै दुःख लागिरहेको थियो। कस्तो भने कसरी जाने होला, के भन्ने होला, दुःखको बेलामा के भन्ने होला, कसरी सम्झाउने होला होइन। त्यो प्रकारले अलिकति मलाई दुःख लागेर घरमा पनि ओर्लिनु पनि अलिकति गाह्रो लागेको थियो। भाइहरूले चाहिँ नि जाउँ भनेर लिएर जानुभयो, गएर उहाँलाई सम्झाउने कामहरू भयो। यस्तै हो यो वास्तवमा यो चाहिँ प्राकृतिकको सृष्टिको नियम नै यही हो। जन्म र मृत्यु चाहिँ नि पहिल्यै तय भएर आएको हुन्छ होइन। जन्मेपछि मर्नै पर्छ, यो तितो सत्य नै यही हो होइन। त्यो भएर अब त्यही गएर चाहिँ सम्झाउने कामहरू भयो।
जतिखेर तपाईँ दिलीप दाईको घरभित्र इन्ट्री गर्नुभयो, उहाँले आफ्नो बुवाको तस्बिरमा चाहिँ त्यहाँ छेउमै राख्नु भएको रहेछ होइन। हेरेर आँखाभरि आँसु लिएर हामीलाई लाग्छ पहिलाका गएका कुराहरू सम्झना गर्दै उहाँले बसिराख्नु भएको थियो होइन। तपाईँलाई जब ढोकाबाट देख्ने बित्तिकै उहाँ अलिकति हाँस्नु भएको थियो, अलिकति उहाँलाई सान्त्वना भए पनि मिल्यो कि भनेर चाहिँ हामीले अनुमान गरेका थियौँ। के लाग्छ तपाईँलाई देख्ने बित्तिकै दिलीप दाई अलिकति हाँस्नु भएको थियो अलिकति?
पक्कै पनि यो पक्कै पनि हुन्छ। कस्तो भने आफ्नो एउटा जन्मदाता होइन, आफ्नो जन्मदाता जसले जन्म दियो, बा आमा भन्ने कुरो, जन्म दिने बा आमा जन्मदाता भन्ने कुरो आफूबाट बिछोडिएर आफूबाट चाहिँ नि यो संसारलाई छोडेर गइसकेपछि होइन पक्कै पनि मान्छेहरू भावुक हुन्छ। त्यो पुराना दिनहरू, दुःख सुखका दिनहरू मान्छेले त्यतिखेर सम्झिन्छ। सम्झिँदाखेरि अब कहिले पनि फिर्ता नहुने गरेर मृत्यु भन्ने त अब कहिले पनि फिर्ता हुन सक्दैन नि होइन। त्यो कुराहरूलाई सुख दुःखको कुराहरू सम्झेर बाको फोटो हेर्दाखेरि केही समय त्यो हुन्छ नि। दिलीपजीलाई पनि त्यही नै भएको हो होइन, त्यो भइरहन्छ, केही समयलाई त्यो झल्को आइरहन्छ। अर्को कुरो अब दिलीप कहाँ म पुग्दाखेरि अलिकति उसलाई चाहिँ नि त्यो अलिकति सहारा जस्तो क्या, हामी सँगै खेल्यौँ, सँगै हिँड्यौँ हामीहरू होइन, धेरै फिल्ममा हामी सँगै छौँ। त्यो कारणले एउटा दिलीप मेरो भाइ पनि हो होइन। अब एक प्रकारले एउटा साथी जस्तो पनि भयो, एउटा भाइ पनि भयो होइन, एउटा चाहिँ भाइ पनि भयो, म दाइ भएँ होइन। अब त्यो दुःखको घडीमा हामी पुग्दाखेरि होइन पक्कै पनि केही सहारा, केही राहत हुन्छ नि त भेट्न जाँदाखेरि। त्यही भएर उहाँलाई पनि केही राहत भयो होला। त्यो भएर उहाँले चाहिँ अलिकति हल्का आएको देखेर अलिकति हल्का मुस्कान गर्नुभयो। मुस्कान भनेको त्यस्तो ठुलो मुस्कान त होइन, उहाँलाई केही राहत भयो होइन। त्यही भएर हामीलाई चाहिँ एउटा के छ भने मेरो चाहिँ मान्यता के छ भने दुःखको बेलामा साथ दिउँ है, दुःखको बेलामा। सुखको बेलामा त जसलाई बोलाउँदा आउँछ, जसलाई निन्दा गर्दै आउँछ, जो पनि घरमा टुप्लुक्क आइपुग्छ। सुखको बेलामा भोजभत्तर खानालाई बोलायो भने नबोलाएको मान्छेहरू पनि आइदिन्छ, ए यो म त आइपुगेँ भनेर आइदिन्छ। तर त्यो होइन, हामीले भनेको दुःखको बेलामा जतिखेर दुःख पर्छ, दुःखको बेलामा चाहिँ हामी जहाँ जस्तो अवस्थामा छौँ, जहाँ छौँ, भ्याएसम्म हामी त्यो ठाउँमा पुग्नुपर्छ। र मेरो सिद्धान्त पनि त्यही हो, म दुःख परेको ठाउँमा चाहिँ हर ठाउँमा म मात्रै होइन, जस्तै मसँग भाइहरू हुनुहुन्छ होइन, सबै भाइहरू होइन, धेरै भाइहरू त मसँग फर्किसक्नुभयो, सबै भाइहरू जाउँ है, दुःखको बेलामा हामी जानुपर्छ, देखा पर्नुपर्छ भनेर सबैलाई लिएर गएको छु। आज त्यसकै निरन्तरता हो।
तपाईँले चिनेसम्म दिलिप रायमाझी कस्तो व्यक्ति जस्तो लाग्छ यहाँलाई चाहिँ खास? हुन त उहाँ अलिकति चञ्चले स्वभावको भन्नुहुन्छ कतिपय व्यक्तिले होइन, अलिकति रमाइलो ठट्टा गर्नुपर्ने मान्छे व्यक्तित्व भएको व्यक्ति पनि भन्नुहुन्छ कतिपयले।
दिलीप होइन हो,
तपाईँले त धेरै सिनेमा पनि गरिसक्नु भएको छ उहाँसँग, उहाँलाई चिनेसम्म कस्तो व्यक्ति लाग्छ यहाँलाई खास?
हजुर, दिलिप रायमाझी फिल्ममा हेर्ने हो भने एउटा सबैले चक्लेटी हिरो भनेर मान्दै आएको व्यक्ति पनि हो होइन। उसको चाहिँ बानी चाहिँ कस्तो छ, सबैसँग जिस्किने, सबैसँग हाँसखेल गर्ने, सबैसँग एकदम घोलमिल गर्ने होइन, अनि एकदम रमाइलो ठट्टा गरेर बस्ने प्रकारको मान्छे हो। उसलाई कोहीसँग इख छैन, कसैलाई उसले चाहिँ बदला लिन्छु, यो लिन्छु, त्यो लिन्छु भन्ने भावनै छैन उसँग होइन। ऊ चाहिँ एकदम सरल व्यक्ति हो कि, एकदम सरल व्यक्ति, जोसँग पनि मिल्न सक्ने एकदम मिलनसार भाइ हो। मलाई चाहिँ त्यही भएर दिलिप रायमाझी असाध्यै मनपर्छ। यसो साँच्चै भन्नुपर्दा चाहिँ नि दिलिप रायमाझी चाहिँ नि उसलाई चाहिँ नि आँखामा राख्दा पनि ऊ बिजाउँदैन क्या, त्यति मजाको भाइ हो क्या।
तर कतिपय दर्शकले तपाईँलाई मूल्याङ्कन गर्दै गर्दा, दिलिप रायमाझीलाई मूल्याङ्कन गर्दै गर्दा नि तपाईँहरू त स्क्रिनमा त दुश्मनहरू हुनुहुन्छ होइन, एकले अर्कालाई मन नपराउने, किनकि उहाँ हिरो, तपाईँ भिलेन खलनायक, उहाँले कसैलाई बचाउनुहुन्छ भने तपाईँ मार्नुहुन्छ होइन।
हजुर हजुर हजुर। यो चाहिँ एउटा व्यवसाय चलचित्र हो, यो सिङ्गो चलचित्र हो होइन। अब हाम्रो क्यारेक्टरै फरक छ क्या, उहाँको चाहिँ नायकको क्यारेक्टर हो होइन, मेरो चाहिँ खलनायकको क्यारेक्टर हो। अब खलनायक र नायकै मायाप्रीति गाँसेर बस्न थाल्यो भने त फिल्म चाहिँ चल्दैन होइन। त्यसमा चाहिँ उहाँको पार्ट भनेको चाहिँ नि बचाउने, हाम्रो पार्ट भनेको सक्ने हो होइन, द्वन्द्व गर्ने हो नि त।
तर उहाँ कुनै चोकमा हिँड्नुभयो भने उहाँलाई धेरैले माया गर्नुहुन्छ, तपाईँ कुनै चोकमा हिँड्नुभयो भने कतिपय व्यक्तिले, नबुझ्ने व्यक्तिले तपाईँलाई ढुङ्गा हान्नुहुन्छ नि।
त्यही त फरक छ, त्यही त फरक छ। नायक हुनुमा वाउ वाउ छ, खलनायक हुनुमा छिछि धुरधुर छ नि त होइन। नायक हुनुमा वाउ भनेको उहाँको सफलता हो। अब हामी खलनायक भयौँ होइन, हामी जहाँ हामी खलनायक छौँ, जहाँ हामी फिल्ममा नराम्रो क्यारेक्टरमा हामी देखिन्छौँ, नराम्रो व्यक्तिलाई नबुझ्ने व्यक्तिले उसको वास्तविक जीवनमै यो यस्तै हो कि क्या भनेर बुझिदिन्छ क्या। जो मान्छेले चलचित्रलाई बुझेको छ त्यो मान्छेले यो चाहिँ नाटक हो है, यो चलचित्र हो, नाटक हो, यो चाहिँ एउटा गरिएको चलचित्रमा गरिएको एउटा एक्टिङ मात्रै हो, यो अभिनय मात्रै हो भनेर बुझ्नुहुन्छ, उहाँले छुट्टै प्रकारले हेर्नुहुन्छ। जो व्यक्तिले त्यो अभिनय हो भनेर बुझ्नु भएको भने त्यो व्यक्तिले चाहिँ नि यो व्यक्ति वास्तवमा यो हो भनेर ढुङ्गा खाने कारण त्यही पनि हो होइन। तर त्यो ढुङ्गा खानु भनेको चाहिँ नि हाम्रो काम चाहिँ त्यो सक्सेस हुनु जस्तो लाग्छ क्या, किनभने नराम्रो काम गर्ने मान्छेले अवश्य ढुङ्गा खान्छ होइन। वास्तविक होइन, हाम्रो चाहिँ समाजमा पनि हेरौँ न, नराम्रो काम गर्ने मान्छेलाई ढुङ्गाले हेर्नुहुन्छ नि, नराम्रो काम गर्ने मान्छेलाई पिट्छ नि, नराम्रो काम गर्ने मान्छेलाई चाहिँ नि पुलिसले समातेर लिएर गएर जेलमा कोच्छ, अदालतमा जान्छ होइन, अनेक प्रकारको नियमहरू छ नि। हो, यो चलचित्रमा पनि त्यही नै हो होइन। त्यो जब नराम्रो ढुङ्गा खानु भनेको चाहिँ एउटा यो चाहिँ नि सफलता हो, हामीले त्यसलाई सफलता बुझ्नुपर्छ क्या। अर्को चाहिँ के लाग्छ भने मुखाभरि थुक्दिने क्या होइन। अब मलाई त अब कति ठाउँ थुकिदिएको छ, कति ठाउँ ढुङ्गा खाएको छु होइन, रियल कति होइन, बाटोमा हिँड्दा कति परेको छ होइन।
रियल है बाटोमा हिँड्ने क्रममा।
त्यसलाई चाहिँ नि आफ्नो मुखा कस्तो अब हाम्रो कतिसम्म सहने होला हामीले कि होइन, सहने पनि हद हुन्छ नि। मुखाभरि खकाएर थुक्दैछ, त्यो पनि आफ्नो सफलता भनेर पुछेर हाँसेर धन्यवाद भनेर नमस्ते गरेर हिँड्नु पर्छ होइन। अब त्यही कुरा चाहिँ नि नायकलाई गर्ने हो भने त्यहाँ के हुन्छ होला, कहिले म यसो इमेजिन गर्छु क्या होइन। उसले त सहँदैन नि, मलाई किन थुकेको, मैले के गरेको छु भने। तर नायकलाई त थुक्दै थुक्दैन। समाजका त्यस्ता नायकहरू हुन्छन्, समाजमा नि नायक हुन्छन् नि, चलचित्रमा नायक भए त समाजमा पनि नायक हुन्छन्, समाजसेवीहरू हुन्छन्, दिनदुखीको सेवा गर्ने मान्छेहरू हुन्छन् होइन, ती पनि नायक हुन्। नायक धेरै प्रकारका हुन्छन् नि त। जसले दिनदुखीको सेवा गर्छ, जसले समाजमा राम्रो गर्छ, जसले राष्ट्र र देशको लागि राम्रो गर्छ होइन, त्यो नै नायक हो। चलचित्रका नायकहरू, समाजका धेरै नायकहरू हुन्छन् र चलचित्रका खलनायकहरू पनि कस्ता हुन्छन् देख्दाखेरि चाहिँ नि चलचित्रमा असाध्यै डेन्जर होइन, डेन्जर पर्सन, त्यो एकदम खतरा हुन्छ त्यसले होइन, एकदम बलात्कार गर्ने यहाँ ऊ यताउता अनेक हुन्छ उसको होइन। तर त्यो मान्छे वास्तविक जीवनमा चाहिँ के हुन्छ भन्दा त्यो मान्छे वास्तविक जीवनमा फेरि खलनायक नभइकन नायक पनि हुनसक्छ नि त होइन।
हो ल ठिक छ, यो भयो अलग पाटो रह्यो होइन। जस्तो दिलिप दाईको चाहिँ, दिलिपजीको चाहिँ बुवालाई पहिला कहिले भेट्नु भएको थियो भन्दा अगाडि?
हजुर, उहाँलाई चाहिँ मैले बेला बेला चाहिँ भेटि नै राखेको थिएँ। उहाँ चाहिँ अलिकति पीडित हुनुहुन्थ्यो, उहाँ सुगरबाट अलिकति ग्रसित पनि हुनुहुन्थ्यो, लामो समयदेखि औषधि सेवन पनि गर्दै आउनु भएको थियो होइन। र उहाँको चाहिँ नि त्यही सुगरकै कारण र विभिन्न अब सुगर लागिसकेपछि धेरै रोगहरूले एट्याक गर्छन् होइन, त्यही कारणले नै चाहिँ उहाँको अब डेथ भएको हो होइन। र उहाँको उमेर पनि मलाई लाग्छ अब 85-86 वर्ष समथिङ त्यस्तै कति पुगिसक्यो भन्ने पनि सुनेको थिएँ मैले होइन। देखेको छु, भेटेको छु।
के भन्नुहुन्थ्यो खास तपाईँलाई चाहिँ त्यतिखेर? आज अलिकति सम्झना गरौँ होइन, अलिकति उहाँ यतिखेर यो दुनियाँमा रहनु भएन।
अब हामी चाहिँ नि दाजुभाइ जस्तो होइन, हामी दाजुभाइ थियौँ, दाजुभाइ जस्तो गरेर हिँड्थ्यौँ होइन। त्यो हुँदाखेरि अब हामीले, अब मैले उहाँलाई बुवा नै भन्थेँ, उहाँले चाहिँ अब दिलीपको साथी दाई भएको हुनाले म छोरा जस्तै थिएँ होइन। त्यही हो, आज उहाँ चाहिँ नि यो संसारमा हुनुहुन्न, हामीलाई साह्रै दुःख लागिरहेछ।
दिलीपजीसँग चाहिँ कतिवटा सिनेमा गर्नुभयो तपाईँले खास?
मैले दिलीपसँग धेरै चलचित्रमा काम गरिरहेको छु मैले।
यसो सम्झना छ कुनै एउटा नाम लिनुपर्दा
छ नि, हामीले उहाँसँग चाहिँ इतिहास भन्ने चलचित्रमा काम गरेको छु, कालापानी इतिहासमा गरेको छु मैले, त्यस्तै कालापानीमा गरेको छु, हामी साथ समथिङ के हामी साथी भाइ, धेरै चलचित्रमा गरेको छु मैले उहाँसँग।
इतिहासमा? आज दिलीपजीसँग चाहिँ बोलेको कुनै डायलग आज सम्झना स्वरूप होइन, उहाँको सम्मानका लागि, बुवाको सम्मानको लागि कुनै एउटा बोल्न चाहनुभयो भने कुन चाहिँ तपाईँले आज सम्झिनुहुन्छ ठ्याक्कै भन्नुपर्दा?
होइन, अब यो यस्तो क्षणमा चाहिँ सम्झनाको रूपमा भन्दा पनि लाग्छ होइन।
होइन, एउटा कुरो किन भन्दा दिलीपजीसँग तपाईँले धेरै सिनेमा गर्नुभएको छ होइन, यो गलत अर्थ नलागोस्, किन भन्दा तपाईँले धेरै सिनेमा गर्नुभएको छ नि, आज सम्झना स्वरूप भर्खरै भेटेर पनि आउनु भएको छ।
हो हो हो,
पहिला त्यस्तो हाँसी खुसी भएको व्यक्ति आज यो अवस्थामा हुनुहुन्छ होइन, बुवाको तस्बिर लिएर 13औँ दिनको कि 11 दिनको काम होइन, 10औँ दिनको काम,
10 दिन
10 दिनको काम हो
आज अन्तिम हो क्यार, आज
आज 10औं दिन।
आज 10औँ दिन, 11, 12, 13औँ दिनसम्म चल्छ यो।
10औँ दिन, भोलिबाट 13 दिनसम्म चल्छ। अब आज 10 भनेपछि भोलि 11, 12, अब 2-3 दिन त छ नि। त्यो भएको कारणले गर्दा आज उहाँलाई देख्दै गर्दा कुन चाहिँ तपाईँलाई एकदम डाइलग बोलेको चाहिँ याद आउँछ त्यस्तो कुनै?
त्यस्तो याद गरिहाल्ने डायलगहरू त छैन। मैले उहाँसँग गर्दाखेरि इतिहास भन्ने चलचित्रमा उहाँ चाहिँ मेरो छोरा भएर खेल्नु भएको छ, म एउटा बाउ भएर खेलेको छु होइन। अनि उहाँलाई चाहिँ नि एउटा नागरिकता नदिने क्रममा
भनेपछि यो अर्थले हेर्दै गर्दाखेरि त तपाईँ स्क्रिनको बुवा पो आउनुभएछ त, उता रियल बुवा बित्नुभयो, यता स्क्रिनको बुवा चाहिँ हाम्रो मिडियामा आउनुभयो।
हो हो हो, मिथिला शर्मा चाहिँ नि मेरो पहिलो श्रीमती नि मिथिला शर्मा हुन्छ। मिथिला शर्माबाट उहाँहरू दुईजना सन्तान जन्मिनु भएको हुन्छ होइन। र म चाहिँ बाउको क्यारेक्टरमा हुन्छु। र नागरिकता नपाउँदाखेरि, बाउले नागरिकता नपाउँदाखेरि चाहिँ नि छोराहरूलाई कति पीडा हुन्छ भन्ने त्यो चलचित्रले देखाएको छ। अनि त्यसमा चाहिँ एउटा चाहिँ के छ भने आमाको नाउँबाट पनि नागरिकता पाउनुपर्छ भन्ने कुराहरूलाई त्यहाँबाट उठाइएको थियो क्या, त्यहाँ उठाइएको चलचित्र हो त्यो। त्यसमा चाहिँ नि अब बोलेको डायलगहरू त त्यति याद छैन, अहिले त अब एडिटै गर्नु पर्ला सुरज होइन होइन।
ठिक छ त्यसो भए।
अब हेरेर इतिहास चलचित्रको यसो हेरेर भनिदिन्छ, म भनिदिन्छु होइन। मसँग त्यसमा त खतरा खतरा डायलग छ क्या,
अब अलिकति म अलिकति फरकमा पाटोमा जान चाहन्छु होइन।
यादै हुँदैन अब के डायलग भन्ने। ओके,
जस्तो तपाईँको पछिल्लो समय सिनेमाहरू आइरहेको छैन, किन खास अहिले पछिल्लो समयमा तपाईँ चल्न छोड्नु भएको हो कि बा आम निर्देशक प्रड्युसरले चाहिँ, डाइरेक्टर प्रड्युसरले तपाईँलाई विश्वास गर्न छोडेका हुन् कि अहिले सिनेमामा भिलेन नभएर तपाईँलाई त्यो ठाउँ नभएको हो कि के भएको खास अलिकति सिनेमा?
होइन, अब मलाई के लाग्छ भने अब चलचित्रमा नचलेको पनि हो जस्तो मलाई लाग्दैन, किन एकताका भयङ्कर हामी चलेकै मान्छे हौँ, हामी हिट मान्छे हौँ मलाई लाग्छ होइन।
हो,
अब अहिले अब प्रड्युसर डाइरेक्टरहरूले नपत्याएको भन्दा पनि म उहाँलाई आदर गर्छु, सम्मान गर्छु, उहाँले नपत्याउने भन्ने कुरो पनि आउँदैन। अब अहिले नेपालमा चाहिँ के छ भने कस्तो प्रकारको चलचित्र चल्छ भन्ने कुराहरू हो। अहिले नयाँ नयाँ डाइरेक्टर साहबहरू आउनुभएको छ, नयाँ नयाँ कलाकार आउनुभएको छ, नयाँ नयाँ चलचित्रहरू बनिराखेका छन् होइन।
तर नयाँ डाइरेक्टर साहबहरूले चाहिँ प्रायः जस्तो तपाईँ जस्तो पुरानो कलाकारहरूलाई खासै स्थान दिएको हामीले देख्दैनौँ कि।
होइन, ठिकै छ, केही फरक पर्दैन, केही फरक पर्दैन। जे भयो भने समग्रमा यो चलचित्र एउटा चाहिँ एउटा नगरी होइन, यो चलचित्र एउटा हामी सबै हाम्रो एउटा घर हो, यो घर राम्रोसँग चल्नु पऱ्यो, चलचित्र नगरी राम्रोसँग चल्नु पऱ्यो होइन। यसलाई चाहिँ नि राम्रा चलचित्रहरू दिनु पऱ्यो होइन। हामी नहुँदा पनि केही फरक पर्दैन र यदि उहाँहरूले हामीलाई राख्दा पनि हामी त्यसमा केही कमजोरी हामीसँग छैन, हामी गर्न सक्छौँ, हामी गर्छौँ होइन। निरन्तर हामीले यत्रो वर्ष हामीले यही काम गऱ्यौँ भने अहिले पनि हामी केही न केही कामहरूमा, यही चलचित्र सम्बन्धी केही न केही कामहरूमा हामी ब्याकग्राउन्डमा बसेर हामी केही न केही कामहरू गरि नै राखेका छौँ होइन। अब फ्रन्टमा आउनु पनि अब केही चलचित्रहरूमा कुरा पनि भइरहेको छ। अब एक प्रकारको के छ भने त्यहाँ आउँदाखेरि स्क्रिप्ट पनि करिब करिब मिल्नु पऱ्यो होइन, हामीलाई मनपर्ने स्क्रिप्ट पनि होला, हुनु पऱ्यो होला, के अरे मलाई मनपर्ने स्क्रिप्ट पनि हुनु पऱ्यो होइन। त्यो चलचित्र गर्नलाई चाहिँ नि अब पहिलाको एउटा इमेज छोडिसकेको, एक्सन मुभीहरू गरेर त्यो राम्रो इमेज छोडिसकेको होइन। अब अहिले चाहिँ चलचित्र फेरि एक्सन मुभीहरू अलिकति आउन सुरु गरिराखेको छ।
तर तपाईँ जस्तो कलिउड र बलिउडको हामीले तुलना गर्दै गर्दा नि बलिउडमा त्यस्ता धेरै खुङ्खार भिलेनहरू हुनुहुन्छ, जस्तो शक्ति कपुर भयो, परेश रावल, कुनै बेलामा डरलाग्दा खलनायक हुनुहुन्छ उहाँहरू होइन।
हजुर, हो
पछिल्लो समय एक्सन फिल्महरू अलिकति कम हुँदै गर्दा उहाँहरूले आफ्नो इमेज बदलिनु भयो। जस्तै फर इक्जाम्पल कमेडियन जस्तो तपाईँले हेर्नुभयो होला, बाबु भाइ भनेर चाहिँ हेराफेरीमा भयङ्कर नाम कमाउनु भयो होइन परेश रावलले।
अब अहिले उहाँलाई भिलेनमा भन्दा पनि यतै कमेडियनमा चाहिँ मजा आउँछ नि उहाँलाई हेर्नु, त्यस्तै तपाईँहरूले आफ्नो छवि चाहिँ सुधार्न नसक्नु भएको हो कि भन्ने आरोप छ है तपाईँहरूमाथि।
कमेडीमा हो। त्यो आरोपलाई त म एकदमै त्यो आरोपलाई म चाहिँ स्वीकार गर्दिनँ। किन स्वीकार गर्दिनँ भने एज अ एउटा कलाकार भइसकेपछि उसले होल काम गर्नुपर्छ, कमेडी पनि गर्न सक्नुपर्छ होइन, सेन्टिमेन्टल फिल्महरू पनि उसले गर्न सक्नुपर्छ र एक्सन मुभी पनि गर्न, सबै कुराहरू उपयुक्त हुनुपर्छ होइन। अब यो प्रड्युसरले फिल्म गराउँदाखेरि उसले कस्तो प्रकारको फिल्म बनाउने होइन, को कोलाई लिने, को कोलाई चाहिँ हामी कमेडीमा ढाल्न सक्छौँ भने उसले ढाल्न सक्नु पऱ्यो नि त। डाइरेक्टरले पनि अब मुकुन्द थापालाई चाहिँ यो डेन्जर एक्सन मुभी गरिरहेको मान्छेलाई हामी यसलाई चाहिँ अब कमेडीमा ढालेर कमेडी लिएर जाउँ भनेर चाहिँ उसले आँट गर्न सक्नु पऱ्यो नि त होइन। अब उसले गराउँदा पनि हामीले गर्न सकेन भने त्यो चाहिँ हाम्रो कमजोरी हुन्छ होइन। अब गराउँदै नगए जस्तो हामी त अब कमेडी गर्छु म भनेर जाने कुरो पनि भएन नि, समस्या त्यहाँनिर छ नि त। नपत्याएको पनि होइन, होइन पत्याएको पनि छैन भने जस्तो भएको थियो।
कतिपय निर्देशकहरूले जस्तो अहिले भनौँ न चलिरहेको सिनेमा तिनवटा चल्दाखेरि दुईवटाको नाम लेखिदिनुहुन्छ, एउटालाई चाहिँ छायामा पारिदिनुहुन्छ। जस्तो पल्साको पछिल्लो समयमा मायावी भन्ने चलचित्रको नाम निशाना उहाँहरूले राखिदिनु भएन, निश्चल बस्नेतकै नाम लिउँ होइन, अर्को हाम्रो कलाकारहरूको नाम लिउँ।
हजुर
तर कलाकारहरूमा पनि एकले अर्काको हात थामिएको देखिएको छैन, एकले अर्काको कुरा काट्ने त्यो अलिकति हामीले देखिरहेका छौँ। पुरानो कलाकारले नयाँलाई सम्मान गर्नुहुन्छ, तर नयाँ कलाकारले पुरानोलाई सम्मान गरेको देखिएन।
होइन, त्यो चाहिँ उहाँको प्रत्येक व्यक्तिको चाहिँ आफ्नो आफ्नो आचरणहरू हुन्छन् होइन। बुझेको मान्छेले पुरानो के हो भनेर बुझेको मान्छेले सम्मान गरि नै हाल्छ। म त पुरानो मान्छेलाई सम्मान गर्छु, नयाँ मान्छेलाई जहिले पनि माया गर्छु, हौसला दिन्छु, प्रेरणा दिन्छु होइन। आउनुहोस्, राम्रो गर्नुहोस् होइन। हामीले चाहिँ त्यो गर्छौँ होइन। अब गर्नेले गरेन भन्दै उनीहरूसँग हामीले जुझ्ने कुरा हुँदैन। हाम्रो इन्डस्ट्री चाहिँ एउटा चाहिँ के छ भनेदेखि जस्तै हामीले चाहिँ नि बलिउडमा हेर्ने हो भने, जब हामीले बलिउडमा हेर्छौँ भने उनीहरूको भित्र चाहिँ नि सबै आर्टिस्टहरूको भित्र चाहिँ भयङ्कर द्वन्द्व हुन्छ उनीहरू के, एकदम द्वन्द्व हुन्छ होइन।
कामको कम्पिटिसन।
जब उनीहरू एउटा मिडियाको अगाडि र क्यामेराको अगाडि कुनै फङ्सनमा उनीहरू आउँछ भनेदेखि एक अर्कालाई यति राम्रो सम्मान, माया, यति मिठो भाषा यस्तो राम्रो बोल्छ नि, सबै बोल्छ नि उनीहरूले। हो, उनीहरू हामीहरूको भिन्नता त्यो छ। हामीहरूको चाहिँ क्यामेरा अगाडि देख्यो कि
मानिलिनु तपाईँ अहिले कुरा गर्नु, तपाईँले यति राम्रो इन्टरभ्यू दिइराख्नुपर्छ, तपाईँको उता भाइ निदाइराख्नु भएको छ। अब यो सम्मान भन्ने कि तपाईँलाई हेपेको भन्ने हामीले ल भन्नु त,
होइन होला,
निदाएकै देख्नुभयो त तपाईँले।
निदाइराख्नु भएको छ, तपाईँलाई के भन्ने
यो
यो मेरो
त?
होइन, यो यो यो
ल तपाईँ यो चाहिँ तपाईँले अलि यसलाई प्रश्न भएको छैन होला, यो मेरो आँखाको अपरेसन गरे भएको हुनाले यो आँखा अलिकति ढल्केको हो, अन्यथा नलिनु होला होइन।
एकदम
म निदाएको चाहिँ होइन क्या, यस्तो
सुरेन्द्र, यो
होइन, दाईको सम्मान
दाजुको अगाडि बसेर म निदाउँछु
होइन होइन
गर्नुपर्छ पर्ने नि तपाईँले।
होला त?
दाईले यति राम्रो बोलिराख्नु भएको छ, तपाईँ उहाँको कुरा सुन्नु नसुनेर तपाईँ निदाउन मिल्छ त्यसरी?
यो होइन, निदाएको चाहिँ होइन। उसको चाहिँ केही समय अगाडि उसको यो आँखाको अपरेसन गरेको थियो।
ए
उसले चाहिँ नि यो धेरै बेरसम्म एकहोरो हेरिराख्न मिल्दैन, त्यो भएर बेला बेला उसले चाहिँ आँखा चिम्लिरहेको हुन्छ, आँखालाई रेस्ट गराउनु पर्ने हुन्छ होइन।
तर दाई एउटा कुरा भन्छु, बाटोमा हिँड्दा त्यसरी आँखा झिम्काउँदैन हेर्नु, तपाईँलाई गालामा पड्काउँछ। त्यसै पनि तपाईँ खलनायक होइन, केटीले आँखा झिम्कायो भने तपाईँले खतम पार्नुहुन्छ।
होइन, अब रमाइलो कुरा गर्ने भने उसले चाहिँ नि अहिले चाहिँ बाबु सुन न, रमाइलो कुरा गर्ने हो भने बेला बेलामा चाहिँ उसले चाहिँ नि त्यो अहिले भएर चाहिँ चस्मा खोल्यो, यही थप्पड खान्छु भनेर उसले जहिले पनि चस्मा लाएर हिँड्ने गरिरहेको छ क्या।
यस्तो माहौलमा तपाईँले क्या,
ए
कारण चाहिँ त्यो हो कि आँखालाई पनि शीतलता दिने, त्यो यो ब्ल्याक उसले होइन।
अब अन्यथा नलिदिनु होला, म अहिले यस्तै गर्ने क्षमा पाऊँ।
अब हो चस्मा लगाएको बाबु।
निदाएकै भन्ठान्नु हो तपाईँले, म दाईको अगाडि बसेपछि निदाएँ भने त दाईसँग म कहिले
होइन, मुकुन्द दाईले यति राम्रो कुरा गरिराख्नु भएको छ होइन, सबैलाई समेटेर सबैको विषयमा कुरा गरिराख्नु भएको छ, तपाईँ खुवार घुवार निरेर घुर्ने थाल्नुभयो त यहाँ अचम्म कुरा आयो कि दाइ।
नारायण हरि,
नारायण के आरोप, कस्तो आरोप लाग्छ
दाईको सम्मान गर्नु पऱ्यो नि त दाइ, अब तपाईँले पनि होइन।
निदाएको त छैन
यो दाई हो, निदाउन सक्छु होला, म निदाउन सक्छु होला, हजुरले विश्वास छ?
होइन, निदाउँदैन मलाई, म ढुक्कै छु। उसको समस्याको आँखाको समस्या भर्खरै अपरेसन गरेको हुनाले चाहिँ होइन, उसको चाहिँ नि बेला बेलामा आँखालाई केही समय रेस्ट गर्नुपर्ने होइन।
ए त्यही भएर ए ठिकै छ। ए
अरू उसले चस्मा खोल्यो त्यो भएर देख्यो, नत्र चस्मा नखोलेको त देखिँदैन थियो होइन। त्यति कारण हो, वास्तवमा ऊ निदाएको चाहिँ होइन।
निदाउनु भएको चाहिँ होइन। ठिक छ दाइ, अब तपाईँले चाहिँ सिनेमा बनाउँदै हुनुहुन्छ अरे आफै होम प्रोडक्सनबाट भन्ने कता कता मैले सुनेको थिएँ, कतिको सत्यता छ दाइ यसमा?
सत्यता त जसले पनि बोल्छ होइन, आफू मार्केट आयो भने म फिल्म बनाउँदैछु, यो बनाउँदैछु, मैले चाहिँ यो काम गरिरहेको छु भन्छ। यो सत्यता के छ भने फिल्म बनाउने कुरा चाहिँ हल्ला चाहिँ अलिअलि भएकै छ, हल्ला भएकै छ। अनि अब केही समय लाग्छ एउटा फिल्म बनाउने भनेको एकचोटि स्वाट्ट बनाउने कुरो हुँदैन, त्यो चाहिँ केही त्यसको लागि स्टडी गर्नुपर्छ, केही समय लाग्छ नै होइन।
तर बजारमा एक्सन फिल्म त चल्दो रहेछ भन्ने चाहिँ विराज भट्टको फिल्म 12 गाउँले देखाइदियो नि दाइ, त्यसपछि त आएन एक्सन फिल्म फेरि।
अगाडि हो होइन, एक्सन यस्तो छ। अब साँच्चै भन्नुपर्दाखेरि यहाँ के भएको थियो भने एक्सन मुभी जब विराज भट्टको एक्सन मुभी चल्यो अनि राइटरहरूले पनि के गर्थ्यो भनेदेखि सबैले एक्सन मुभी एक्सन मुभी फटाफट एक्सन मुभी लेखिरहेको थियो होइन। त्यसपछि लगत्तै एउटा के फिल्म आयो त पूर्णबहादुरको सारङ्गी आयो।
सारङ्गी सारङ्गी हो।
अनि फेरि सारङ्गीले त्यो सबै प्रकारको रेकर्ड तोडिसकेपछि उहाँहरूले के गर्नुभयो भने त्यो एक्सन मुभी लेख्दा लेख्दै कति पन्ना कति कपी कतिवटा कपी लेखिसक्नु भएको थियो। उहाँले चाहिँ नि जस्तै पुराना पुराना आर्टिस्टहरू एक्सनका मुभी गर्ने आर्टिस्टहरू को को छन् के के छन् उहाँहरूलाई सबलाई राख्नुपर्छ, सबलाई तान लिएर आइज भनेर उहाँले मलाई पनि धेरै ठाउँबाट फोन आइसकेको थियो, धेरै ठाउँबाट फोन आयो मलाई, ल फिल्म गर्नुपर्छ दाइ है, हामीले अब एक्सन मुभी लेख्यौँ, तपाईँलाई भिलेन राख्ने, तपाईँ त नभए हुँदैन भनेर धेरै ठाउँबाट।
त्यो बिचमा तपाईँलाई पनि फोन आयो है?
मैले सोचेँ बाफ्रे यो वर्ष त म त भयङ्कर बिजी पो हुन्छु क्या जस्तो पनि लाग्यो मलाई होइन। तर जब पूर्णबहादुरको सारङ्गी आइसकेपछि उहाँहरूले फेरि के गर्नुभयो, जति जति पन्ना लेख्नुभएको थियो, जति जतिवटा कपी सक्नु भएको थियो, उहाँहरूले सबै त्यो कपी जति सबै एक्सन मुभीलाई फेरि अन्त थन्काउनु भयो र उहाँहरूले फेरि के लेख्न थाल्नुभयो, पूर्णबहादुरको सारङ्गी जस्तै लेख्न थाल्नुभयो।
सारङ्गी टाइपको।
पछि हो त्यही हो
त्यसपछि जो जसले तपाईँलाई त्योभन्दा अगाडि फोन गर्नुभएको थियो नि, तपाईँले फोन कल ब्याक गर्दाखेरि तपाईँको फोन पनि नउठेको हुनसक्छ।
होइन, त्यो चाहिँ त्योसम्म चाहिँ भएको छैन अहिले, त्योसम्म चाहिँ भएको छैन।
ए
किनभने कसैको सिर्जना लेख्ने सिर्जनाहरू अलिकति लेखेर छोड्यो भन्दैमा उसले फेरि निरन्तर लेखिराखे नि हुनसक्छ होइन, लेखिराखे पनि हुनसक्छ, उसको सिर्जना हो, उसले आफ्नो सिर्जनालाई पक्कै पनि उहाँहरूले मार्नुहुन्न, लेख्नुहुन्छ, ठिकै छ। मैले भनिहालेँ देशमा यो नगरीमा, फिल्म नगरीमा हाम्रो नेपालमा जस्तो सुकै चलचित्र बने पनि यो नगरीमा राम्रा चलचित्रहरू बनाउन् के, लभ स्टोरी आए पनि राम्रा बनाउन्, पूर्णबहादुरको सारङ्गी आउला होइन, अर्को अरू के के आउला, त्यो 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 पनि एकदम राम्रा बनाउन्। अहिले पछिल्लो श्रेणीमा पनि धेरै फिल्महरू राम्रा राम्रा फिल्महरू आएका छन् होइन, धेरै फिल्महरू आएका छन् नि। अब त्यो फिल्महरूको नामै लिनु पर्दा पनि अब होइन, जस्तै मायावी चलचित्र पनि आइरहेको छ, अरू अरू चलचित्रहरू थुप्रै, लाज शरम पनि होइन, लाज शरम पनि त्यसै गरी आइरहेको छ।
अहिले लाज सरम भयो, विभिन्न
अस्ति अदालतले नै चाहिँ उसलाई रोकिरहेको थियो, अहिले फेरि चल्ने, अस्तिबाट चलिसक्यो, रेशम फेरि आइरहेको छ।
रेशम फिर्ली भयो।
धेरै राम्रा राम्रा चलचित्रहरू आएका छन् कि। अब यस्तै राम्रा, योभन्दा पनि अझ राम्रा चलचित्र आओस्, यही हो मेरो त शुभकामना यही हो। र भोलि परिआएको ठाउँ हामी पनि त्यस्तै चलचित्रहरू हामी बनाउँला, या नभएदेखि उहाँहरूले खेलाउनु हामी पनि त्यो चलचित्र खेलाउँला होइन, गरौँला। किनभने हामी बुढापाका छैनौँ, हामी तन्नेरी छौँ, हामी जे पनि गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
कति दाइ उमेरले कति पुग्नुभयो अहिले? 18 कि 19 पुग्नुभयो दाइ?
अब त्यो जिस्किने कुरा गर्न हुँदैन होइन। हामी चाहिँ नि अब करिब करिब चाहिँ हामी अब खै के भन्ने, उमेर त के भन्ने। ए दिप तिमी कति पुग्यो रे बाबु?
भनिहाल्ने र दाइ।
मेरो त दाइ नै हो होइन, दारी जुङ्गा हेर्दाखेरि मेरो दाइ
ए दारी, दारी।
उहाँको दाइ नै हो, तर अनि उमेरले चाहिँ फेरि उहाँ
अँ
होइन, होइन मेरो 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 भाइ होइन, अच्छा मेरो दाइ होइन, उहाँहरूको भाइ हो, सुरेन्द्रको नि म चाहिँ भाइ नै हो होइन।
अँ अँ अँ
होइन अब म चाहिँ त्यति बुढो भएको चाहिँ अनुभव चाहिँ मैले गरेको छुइनँ, वास्तवमा बुढो चाहिँ बुढो बुढो नै छु।
अँ
सबैभन्दा सानो सबभन्दा कान्छो चाहिँ मै हो।
सबभन्दा सानो सबभन्दा कान्छो चाहिँ मेरो चाहिँ नि यो बेटा।
ए उहाँ
फेरि
दाइ अब के छ एक्सन फिल्म भविष्यमा फेरि आउन सक्ने सम्भावना कति देख्नु भएको छ?
सम्भावना धेरै छ, आउँछ आउँछ, यो त आइहाल्छ। यो हावा छ नि हाम्रो उत्तरी हावा, के अरे दक्षिणी हावा कसरी चल्छ, नेपालको नगरी पनि त्यो फिल्म नगरी पनि त्यसरी बग्दै जाने हो। दक्षिणी हावामा अलिकति फरक आउने बित्तिकै हाम्रा त्यो हावा बगिहाल्छ।
अहिले बजारमा चर्चा छ, एकदमै ठुलो चर्चा छ नि दाइ बलिदानको, के लाग्छ तपाईँलाई बलिदानले के गर्ला जस्तो लाग्छ?
मैले बलिदानले चर्चा त व्यापक, समीर भट्ट हाम्रो विराज भट्टको, मेरो विराज भट्ट नै मेरो भाइ, मेरो भाइको पनि छोरा होइन, उसको चर्चा परिचर्चा राम्रो छ होइन।
समीर भट्ट सन्दर्भ।
समीर भट्टले चाहिँ नि हाम्रो पहिला चाहिँ नि बाह्र गाउँ धेरै राम्रो काम गरेको छ, त्यस्तै बाह्र गाउँ जस्तै होइन त्योभन्दा अझ राम्रो चलोस्, बलिदानलाई मेरो अहिले नै शुभकामना छ। र समीर भट्टको चाहिँ नि भविष्य निर्धारण त्यसले पनि गर्न सक्छ र उज्जवल भविष्यको कामना पनि गर्छु म त्यो समीर भट्ट भन्ने मेरो चाहिँ नि भतिजलाई होइन। त्यही नै हो, राम्रो होस्।
हुन्छ, जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ? दर्शकहरूले हेरिराख्नु भएको छ यहाँलाई, यतिखेर लामो समयपछि मिडियामा आउनुभएको छ,
धन्यवाद। यहाँहरूले चाहिँ अब मेरो चाहिँ नि मनमा लागेका कुराहरू होइन, अहिले चाहिँ नि भनिहाल्नु पर्दा चाहिँ नि हाम्रो दिलीप रायमाझीको स्वर्गीय पिताको हामीले चाहिँ नि दसौँ दिनको दिनमा आएर उहाँलाई दसौँ दिनको दिनमा आएर होइन हामीले चाहिँ नि के अरे के भन्छ
भेट्न आउनुभएको छ
भेटेर केही सान्त्वना।
सान्त्वना अनि मरेकोलाई के भन्छ संवेदना होइन, ल त्यही त त्यो संवेदना भन्ने वर्ड नआएर नि।
सबैजना।
अहिले चाहिँ नि हामी एउटा दुःखद घडीमा आएका छौँ। त्यो दुःखद घडी भनेको के भने दिलीप रायमाझी मेरो भाइ, जसको बुवाको स्वर्गारोहण भएको आज दसौँ दिनको दिनमा हामी उहाँलाई भेट्न आएका छौँ। केही हदसम्म भए पनि हामीले चाहिँ नि उहाँलाई चाहिँ नि होइन केही सान्त्वना पनि दियौँ र उहाँलाई केही सान्त्वना पनि, दिलीप भाइले केही सान्त्वना पनि दियौँ र उहाँको चाहिँ नि स्वर्गीय बुवाप्रति चाहिँ हामी हार्दिक संवेदना व्यक्त पनि गर्दछौँ र उहाँको शोक सन्तप्त परिवारले सबैले धैर्य धारण गर्न शक्ति दिउन्, श्री पशुपतिनाथले शक्ति दिउन् भनी हामीहरू सबैजना हामी प्रार्थना गर्दछौँ होइन।
प्रार्थना गर्दछु। र यहाँहरूले चाहिँ नि जे जति चाहिँ नि मलाई मेरो मनमा लागेका कुराहरू यहाँले सुनिदिनु भयो होइन, र मैले गल्ती बोलेको छु भने यहाँले चाहिँ नि औँलाइदिनु होला, यहाँनिर चाहिँ गल्ती छ भन्नुलाई हामी सुधार्ने मौका पाउनेछौँ। र राम्रा कुरा गरेको छ भने चाहिँ नि तपाईँले जहाँ जहाँ बसेर हेर्नु भएको छ त्यहीँबाट नै यो च्यानलहरूलाई चाहिँ तपाईँले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन भन्न चाहन्छु। कमेन्ट पनि गरिदिनु होला के भइरहेछ। त्यही हो मेरो चाहिँ नि भगवान् रूपी दर्शकहरूलाई त्यही एउटा कुरा भन्न चाहन्छु।
हुन्छ हुन्छ दाइ, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आजको यो भिडियोबाट सुरेन्द्र खड्का दाइले भयङ्करै गाली खानुहुने भयो, त्यति चाहिँ म 100% छु।
अन्यथा नलिदिनु होला। हाम्रो सुरज सर त अब मसँग उहाँ जहिले पनि अलिकति प्र्याङ्कै रूपमा आउनुहुन्छ, रियल लाइफमा म त्यस्तो होइन। हाम्रो मुकुन्द दाईले पनि भनिहाल्नुभयो सबै कुरा। अब मैले के भनौँ र, अब दर्शकले हेर्न त हेर्नै हुनुहुन्छ। मेरो यो रियलमा आँखाको अपरेसन गरेको हुँदाखेरि मात्रै हाम्रो सुरज सरले यति हाइप उसमा आउनुभएको हो। आम दर्शकमाझ आइ नै हाल्छ यो दर्शकमाझ। अब उहाँले
दर्शकहरूलाई हामी अनुरोध गर्न चाहन्छु सुरेन्द्र दाइले पनि गाली नगर्नु होला, उहाँको समस्या भएर अलिकति उहाँले त्यो भन्नुहुन्छ भनेर मैले पहिल्यै पोइन्टिङ गरिदिएँ
होइन, यो कुरा चाहिँ म के भन्न चाहन्छु भने सुरेन्द्र भाइलाई, मेरो भाइलाई गाली नगरिदिनु होला। केही समय अगाडि उसको आँखाको अपरेसन गरिएको थियो, यो लाइट परेको, उसको आँखामा लाइट परेको कारणले गर्दाखेरि चाहिँ उसले आँखा अलिकति चिम्लेको, आँखालाई रेस्ट दिनको लागि चिम्लेको हो, ऊ निदाएको होइन, उसलाई प्लिज गाली चाहिँ नगरिदिनु होला है त।
हो।
धन्यवाद, धन्यवाद।
हस्, यहाँहरूलाई धन्यवाद।
हाम्रो अग्रज कलाकार दाईले जति पनि कुरा गर्नुभयो अहिले, मेरो दाई हो भाइ हो होइन भन्नुभयो, हाम्रो अग्रज व्यक्ति हाम्रो गुरु महाराज भन्नुपर्छ, हामीले सम्मान गर्छौँ र उहाँले आज हामीलाई जुन बाटो देखाउनु भएको छ र हामीले पनि आउने पिँढीलाई यसै गरी बाटो देखाउँदै जान सकौँ र कलाकार जय राष्ट्र जय कलाकार भन्दै म पनि बिदा चाहन्छु।
फेरि झुट बोलेको भन्न आँट्नु भयो क्या हो? ए हस् हस्, धन्यवाद यहाँहरूलाई।
हस्, ओके।